सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा बसेको त्यो बैठकले महत्त्वपूर्ण निर्णयहरू गरेको छ, त्यो यहाँहरूलाई जानकारी भएको छ। खास गरेर अब अहिले मेची राजमार्ग चाहिँ एक हप्ताभित्रमा अहिले तत्काल अस्थायी रूपमा भए पनि सञ्चालन गर्ने, त्यस्तै गरेर बीपी राजमार्ग पनि 2-3 दिनभित्रमा सञ्चालन गर्ने त्यो खालको तयारी भइरहेको छ। र अहिले जुन रूपमा चाहिँ अब अहिलेसम्मको पछिल्लो तथ्याङ्क अनुसार 52 जना व्यक्तिहरूको निधन भयो यो बाढी पहिरो डुबान कटानमा। र त्यस्तै गरेर चाहिँ अब बेपत्ता 5 जना भएको अवस्था छ भने 47-48 जना चाहिँ अहिले पनि घाइते अवस्थामा रहनु भएको छ। र सुरक्षाकर्मी तथा स्वयंसेवकबाट 4000 भन्दा बढी मानिसहरूको चाहिँ घाइतेहरूको चाहिँ उद्धार गरिएको छ, मानिसहरूको उद्धार गरिएको छ। 18 जनालाई चाहिँ हेलिकप्टरबाट चाहिँ उद्धार गरिएको छ सुत्केरीसहित। र यो समग्र प्रक्रियामा सुरक्षाकर्मी मात्रै करिब 27,000 सुरक्षाकर्मी चाहिँ परिचालन भएको अवस्था छ। र अहिले क्षतिको कुरा गर्ने हो भनेदेखि चाहिँ पूर्वाधारमा ठुलो क्षति पुगेको अवस्था छ। खास गरेर सडकमा ठुलो क्षति भएको छ, पुलमा ठुलो क्षति भएको छ, अनि त्यस पछाडि जलविद्युतका आयोजनाहरू चाहिँ क्षति भएको छ। निर्माणाधीन जलविद्युत नै झन्डै 300 350 मेगावाट बराबरको क्षमताको चाहिँ त्यो क्षति भएको अवस्था छ। सिँचाइमा त्यत्तिकै क्षति भएको अवस्था छ। खानेपानीमा पनि, खानेपानीका आयोजनाहरूमा पनि क्षति भएको अवस्था छ। यी सबै क्षतिहरूको चाहिँ अब आकलन हुँदै गरेको अवस्था छ। र अहिले तत्कालको लागि परिषदले चाहिँ राहत स्वरूप जुन हाम्रो कार्यविधिमै चाहिँ छ, विपद प्राधिकरणको कार्यविधि अनुसार चाहिँ पहिलो चरणको जुन राहत बाँड्नुपर्ने छ 25,000 प्लस 25,000 गरेर त्यो कुरा चाहिँ स्थानीय सरकार, स्थानीय तह मार्फत बाँड्ने कुराहरू भएको छ भनेदेखि अब पुनर्स्थापना पुनर्निर्माणको कुरा गरिराख्दाखेरि चाहिँ जुन जुन निकायको अन्तर्गत रहेका पूर्वाधारहरू छन्, सङ्घीय सरकारले गर्नुपर्ने सङ्घीय सरकारले, प्रदेश सरकारले गर्नुपर्ने प्रदेश सरकारले त्यो रूपमा अगाडि बढ्छ। र अर्को कुरा चाहिँ नि के छ भनेदेखि व्यक्तिगत आवासहरूको पुनर्निर्माण चाहिँ प्रदेश मार्फत गर्ने र थपघट सङ्घीय सरकारले सहयोग गर्ने कति गर्ने, स्थानीयले कति गर्ने गर्ने, तर प्रदेश मातहत चाहिँ जुन व्यक्तिगत आवासहरूको पुनर्निर्माण अगाडि बढाउने भन्ने लगायतको निर्णय भएको छ। र समग्रमा यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको पाटोबाट यसपाला बाढी पहिरो डुबान कटानको सन्दर्भमा जे जति हामीले पूर्व तयारी गर्न सक्यौँ, खोजी गर्न सक्यौँ, उद्धारसम्म आउन सक्यौँ, यसमा चाहिँ सम्पूर्ण नेपालीहरू, मिडिया जगत, विभिन्न अब सुरक्षा निकाय, सरकारका राज्यका सबै संयन्त्र, निजी क्षेत्र सबैबाट महत्त्वपूर्ण सहयोग भएको कारणले गर्दाखेरि ऐतिहासिक रूपमा हामीले पूर्व तयारी, खोजी, उद्धार चाहिँ राम्रोसँग गर्न सकेको भन्ने जुन तपाईँहरूबाट आएको छ, यसमा सबैको सहयोग र मिडियाको पनि त्यत्तिकै ठुलो सहयोग रहेकोले यहाँहरू सबैलाई धन्यवाद दिने निर्णय समेत आजको परिषद बैठकले गरेको छ।
छ, प्रशंसै भएको छ। सरकार देखियो भनिएको छ, अनुभूति होइन, देखिएको अनुभूति।
त्यो देखिएको छ। मैले यति कुराहरू चाहिँ भने। त्यसपछि हाम्रो अब दोस्रो बैठक चाहिँ आज
निर्वाचन
परराष्ट्र मन्त्रालयसँगको केही ब्रिफिङका कुराहरू थियो। ओभरअल परराष्ट्र मन्त्रालयले के कसरी काम गरिरहेको छ भन्ने जुन आन्तरिक कुराहरू थियो, सम्माननीय प्रधानमन्त्रीज्यूको साथमा हामीले पनि त्यही खालको चाहिँ परराष्ट्र मन्त्रालयको एउटा सामान्य अहिले के गरिरहेछ, कसो गरिरहेछ भन्ने कुराहरूमा भयो भने तेस्रो अर्को बैठक चाहिँ हामीले निर्वाचन आयोगसँग गरेका छौँ। र खास गरेर फागुन 21 गते हुने चुनावको सन्दर्भमा चाहिँ निर्वाचन आयोग र सरकार अनि यो निर्वाचनसँग जोडिएका सबै सरकारवालाहरू बीचमा चाहिँ गहन किसिमको छलफल भएको छ। र यो छलफलको चाहिँ निष्कर्ष के निस्केको छ भने फागुन 21 गते जसरी पनि निर्वाचन गर्ने र त्यही अनुसारको कार्यतालिका निर्वाचन आयोगले पनि सार्वजनिक गरिसकेको छ। कार्यतालिका पछ्याउँदै ती सबै कार्यतालिकाहरूलाई निर्वाचन आयोगले अगाडि बढाउनेछ र त्यो अनुसार सरकारले जुन स्रोत साधन, जनशक्ति अथवा सुरक्षाको वातावरण मिलाउनु पर्ने हो, त्यो वातावरण चाहिँ सरकारको तर्फबाट पनि सम्पूर्ण रूपमा मिलाउने र बाँकी रहेको जति पनि स्टेक होल्डरहरू आजको बैठकमा सहभागी हुनुभयो, जस्तो सुकै परिस्थितिमा पनि सहज रूपमा हामीले चाहिँ सबै राजनीतिक दलहरूले चुनावमा भाग लिन सक्ने वातावरण र साथमा चाहिँ मताधिकार राख्ने सबै जनताले चाहिँ के भन्छ मतदान गर्न सक्ने अवस्था सिर्जना गर्ने कुराहरूमा मुलुक सम्पूर्ण रूपले अब निर्वाचनको कार्यतालिका अनुसार प्रक्रियामै अगाडि बढिसकेको र सरकारको, निर्वाचन आयोगको र सरोकारवाला सबैको अब एउटा महत्त्वपूर्ण चाहिँ नि अर्जुन दृष्टि हाम्रो चाहिँ नि अब निर्वाचनतिर अगाडि बढ्छ भन्ने कुराहरूमा सबै एकमत भएर निर्वाचनको बाटोतिर अगाडि बढेको छ।
मतदान गर्ने अवस्था। मान्छे निर्वाचनको।
यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
मन्त्रीज्यू, जस्तो यो।